अहिले पनि कतिपय गैर सरकारी हस्पिटलहरूमा म सुन्छु, हो कि होइन मैले अलिकति अध्ययन गर्नुपर्छ, कसैले मलाई त्यस्तो भनिराखेको छैन, म चर्चा सुनिराखेको छु। खुद नर्सहरूले पनि यो न्यूनतम स्यालेरी बराबरको रकम पनि पाइराखेका छैनन्, नर्सले समेत, यस्तो सुनेको छु मैले। त्यस्तो हो भने उनीहरू पनि श्रमिक हुन्, उनीहरू पनि काम गर्छन् र उनीहरू मजदुरभन्दा श्रमजीवीभन्दा फरक होइनन्। आज व्हाइट र ब्लू कलर भन्ने छुट्याउने गरिन्छ, त्यो पनि छुट्याउन अब जरुरी छैन, बिस्तारै सबै व्हाइट कलरमा लानुपर्छ। यो न्यूनतम पारिश्रमिकभन्दा तलको पारिश्रमिक दिएर काममा लगाउन कहीँ पनि पाइँदैन, त्यो दण्डनीय कानुन लाग्ने विषय बनाउनु पर्दछ। त्यसलाई पारिश्रमिक न्यूनतमभन्दा तल दिन पाइँदैन कुनै पनि बहानामा। बढी अलिकति संवेदनशीलतातिर, भावनातिर बगेर अनावश्यक ठाउँमा अनावश्यक ढङ्गले जाति जातिको उत्थान गरौँ, भाषा भाषाको उत्थान गरौँ, सरकार त्यसमा सहयोग पुर्याउन तयार छ। हरेक भाषाको उत्थान हुनुपर्दछ, हरेक जातिका जनताले समृद्धि पाउनुपर्छ, विकास पाउनुपर्छ, हरेक जातिका जहाँसुकै बस्ने जुनसुकै व्यवसाय गर्ने जनताले सम्पन्न हुन पाउनुपर्दछ र सुखी हुन पाउनुपर्छ। त्यसमा सरकारको ध्यान जान्छ, गएको छ र अझै पनि अगाडि बढ्छ। तर हामीले के ध्यान राख्नुपर्छ भने मिलेर बसेको समाजलाई अनेक हिसाबले चिरा चिरा पार्ने अनि जात जातका कुरा, भूगोल भूगोलका कुरा, भाषा भाषाका कुरा, धर्म धर्मका कुरा, पेसा पेसाका कुरा, व्यवसाय व्यवसायका कुरा, त्यसलाई चाहिँ त्यो विविधतालाई सम्पन्नता हाम्रो नमानेर यति सानो देशमा यति धेरै भाषा छन्, यति धेरै संस्कृति छन्, हामी यति धेरै।